चाहिँ आज शनिबार लिङ्गाबारी आइरहेको छौँ। अनि यहाँ बाहिरको भ्युज, यहाँ हाम्रो भाउजू हुनुहुन्छ अनि यता आमा हुनुहुन्छ। लिङ्गाबारी हामी आइपुग्यौँ। हेलो नमस्ते अनि स्वागत छ म पनि ब्लगमा। आज धेरै दिनपछि फेरि ब्लग बनाउने जोस्ताको चलिरहेको छ। आज चाहिँ शनिबार छुट्टीको दिन। म चाहिँ लिङ्गाबारीमा आज सबैले भनेको कुरा सुनिरहेको थिएँ, आफू चाहिँ आउनु पाएको थिइनँ र आज चाहिँ अब आउने मौका जुर्यो। अनि म चाहिँ लिङ्गाबारी आइरहेको छु। हामी चाहिँ यहाँ फर्स्ट टाइम हो मेरो लिङ्गाबारी।
फर्स्ट टाइम हो तिम्रो लिङ्गाबारीमा?
अनि ल ब्लग चाहिँ आज मैले स्टार्ट गरिसकेँ, कस्तो के हुन्छ हेरेर भनिदिनु होला कमेन्टमा।
म त 3-5 चोटि आइसकेँ।
ल मेरो उस नाइसा बेबी पनि आइसक्नुभयो, भाउजू, सागर सर, सन्ता फुपू, आमा,
त्यहाँ अलि नानीलाई अँध्यारो हुन्छ, अब समारो अलि
पुरै राम्रो छ यहाँ चाहिँ। ल यहाँ लिङ्गाबारीको चाहिँ स्पेसल मेनुमा चाहिँ यस्तो रहेछ है,
खान्न मन लागेको कुरा चाहिँ यो के हो? यो के हो?
पुरै खानेकुराको मेनु छ। फर्स्ट चाहिँ चटपटे आइसकेको छ, पपकर्न आइसकेको छ कम्प्लिमेन्ट्रीमा चाहिँ।
चटपटा
अनि अहिले चाहिँ हाम्रो चटपटे चाहिँ पुरै है हिटै हो हाम्रो।
काँचो काँचो तेल हालेको छ कि तोरीको तेल हालेर कस्तो मिठो गन्ध आएको, कस्तो मिठो।
चटपटे लभर दुईजना, भदैनी र फुपाजु। इन्जोय गर्नुहोस्, इन्जोय गर्नुहोस्, मिठो छ।
स्पेसलिस्ट चटपटे स्पेसलिस्ट भइहाल्नु म त।
ल मेरो चाहिँ जुस आइसक्यो, मेरो भाउजूको पनि आइसक्यो फ्रुट पन्च त्यहाँनिर।
घन्टा भइसक्यो जाने अनि
मेरो चाहिँ किवी स्मुदी आयो। सानो चाहिँ फ्रुट पन्च खाँदै हुनुहुन्छ। सानो मिठो छ? खै याम याम भनिदिएको, भनिदेऊ सानो। नाइचो याम याम, चिसो भेटेपछि त याम याम भइहाल्छ बेबीको। मिठो छ चटपटे साको सर?
यो चटपटे होइन हौ,
स्मुदी हो त्यो किवीको। म्यामहरूको चाहिँ लस्सी आइपुगेको छैन, हाम्रो चाहिँ आइसक्यो।
उब्बल
मेरो पनि मिलन आएको होला सानो, मेरो पनि चटपटे त आइपुग्यो,
हेलो हजुर हजुर।
पनि लस्सी आइपुग्यो।
हामीले त्यो अहिले अब उता रूपराज सरसँग कुरा भइसकेको छ मेरो।
चियर्स गाइज। उहाँहरू चाहिँ स्विट लस्सीमा हुनुहुन्छ।
के अरे को जानु
कस्तो छ, मिठो छ? ल ठिक छ।
अहिले मैले
चाउमिन पनि आइसक्यो, मिक्स चाउमिन, लगभग खानेकुराहरू आइसक्यो। अब थुक्पा आयो, सागर सरको थुक्पा। ओ my God, thukpa.
आमा
ल मेरो भाइ पनि आइपुगेको छ, मिलन पनि आइसकेको छ।
ल चिकन थुक्पा, मेरो त थुक्पा र चटपटे भनेपछि चाहिँ म
एकदम फेभरेट मेरो श्रीमानको चाहिँ।
चाउमिन पनि मिठो छ दिदी, चाउमिन
चाउमिन पनि मिठो छ, चाउमिन
चटपटे
पनि मिठो छ।
मिठो छ।
थुक्पा चाहिँ ठिकै लाग्यो। मुटुको उजालो अरे
फोटो पनि खिच्ने भाइ त्यहीँबाट। हामी धमाधम खाने छौँ अहिले
हामीलाई अर्को चल्दैन कि यही हो।
चिकन थुक्पा काम दिएको।
भेडा त यत्रो देखिन्छ त दिदीको छेउमा त।
लिङ्गाबारीमा। एकदम एकदम अहिले ज्याबिङ भइरहेछ हाम्रो। धन्यवाद सागर सर। हामी चाहिँ अहिले ज्याबिङमा आइरहेको छौँ लिङ्गाबारीमा, यतिजना फ्यामिली।
आमा क्या भेट्दो रहेछ।
न्यु इयरको अवसर पनि हो अनि आज स्याटरडे पनि हो।
कहिलेकाहीँ बाहिर पनि खानुपर्छ नि त, आफू चाहिँ बाहिर खानु है हामी।
अब यस्तरी खाइदिन्छ, यस्तो गरी यस्तरी खान्छ, यस्तो त खाने हो त। हजुरको खतरा हुन्छ, खतरा ट्यालेन्ट। ठिक हो।
ल अब चाहिँ हाम्रो चाम्रे पनि आइसक्यो। यहाँ फुपा र भदैनी चाहिँ फाइट भइरहेको छ। सानो
हेलो भनिदिनु, हेलो गुड नाइट भनिदिनु, गुड नाइट।
सानो यता हेलो।
हामी चिन्ता गरेको भनिदिनु, हामी चिन्ता गरेको, गुड नाइट बाई बाई भनिदिनु।
अरट्ठो परिसक्यो।
सुतौँ हामी, सुतौँ
छैन भाइ।
हामी सुतौँ, घुरौँ घुरौँ घुरौँ।
आमा निना कहिलेको घुरेको हेर।
ल हाम्रो अब चाम्रे आइसकेको छ। यो चाहिँ चाम्रे हो, यो चाहिँ लोकल चाम्रे, एकदम अर्ग्यानिक। अनि यो चाम्रे खानुको लागि चाहिँ लिङ्गाबारी आएको म फर्स्ट टाइम। सबैले मिठो छ मिठो छ मिठो छ भनेको सुनेर आएको। अब मिठो चाहिँ छ कि छैन म खाएर भन्छु। मैले पकाए जस्तो चाहिँ अलिक होइन रहेछ, पुरै कुक जस्तो क्या।
गुन्द्रुकको अचार के के छ भनेन हौ त?
गुन्द्रुकको अचार रहेछ होइन, सलाद छ, एउटा विङ्स आउँदो रहेछ, अनि आलु, फिलिङ्गेको अचार, अनि चाम्रे। यो तामाको अचार जस्तो लाग्यो मलाई।
अँ सबै चाख त।
टेस्ट गर्छु ल।
अँ तामाको अचार
त्यो चाहिँ मेरो बेस्ट हो फेरि।
साइडमा छ नि।
बरु मलाई फिलिङ्गे त्यति मन पर्दैन, तामाको अचार मेरो बेस्ट।
सुँगुरको
मिठो छ,
के के छ? गुन्द्रुक खोइ त, गुन्द्रुक खाएन।
गुन्द्रुक पनि मिठो छ,
ल म
चखिलो रहेछ। जस कुरा सुनेको थिएँ, आज आएर खानु पनि पाएँ, मिठो लाग्यो।
ममता ल खोइ त नखाइकन मिठो गाजर खाएर मिठो भन्नुहुन्छ?
अघि खाइसकेँ। मिठो
गाजर खान्छौ तिमी अनि कस्तो टेस्ट मिठो
कतिपय यहाँ चाहिँ मिठो लाग्यो होइन, अब हामी पनि घरमा बनाएर खान सक्छौँ।
हो?
मिठो लाग्यो, बनाउन आउँछ।
मिलन कस्तो रह टेस्ट?
मिठो छ हौ, तर यो पनि खासै लागेन हौ।
के हो त्यो अचार?
खुट्टाको अचार रहेछ कि यस्तो खुट्टाको अचार हो, सुँगुरको खुट्टाको।
के को? ए
यस्तो अलिकति स्पाइसी हुनु पऱ्यो नि, छैन क्या।
ए
कस्तो अलिकति कस्तो भएर
होइन, छ त ठिकै छ, तर अलिकति स्पाइसी भएको घरमा बनाउँदा स्पाइसी हुन्छ त्यस्तो।
म अहिले नखानु, खाऊ खाऊ।
तपाईँले बनाउनु भएको
भाउजूको पालो। भाउजू how is the taste?
Let me यो अचार खाएर
झन्डै लुगामा लाग्यो।
कस्तो राम्रो है
ए जाउँ ल झन् बोसो जम्न
अम्माउनु हुने रहेछ हौ, अम्माउनु क्या। अचार म सुँगुर अलिक कमै खान्छु, अनि त्यही भएर ठिक ठिकै।
चाम्रे चाहिँ
चाम्रे नाइस नाइस।
नाइस।
तामाको अचार पनि मिठो छ। नानी चाम्रे कस्तो लाग्यो भनिदेऊ, हेरेर भनिदेऊ न।
हो थम देखाएर थम
यसैले मिठो
म नसक्ने रहेछ त्यो अचार खानु।
गरिदेऊ साना।
खाऊ न खाऊ, म नखाने।
खाएर देखाइदेऊ न ल, खाएर
छैन नि।
ल यहाँ चाहिँ एकदम खाने कार्यक्रम भक्कु भएछ है।
अचार हो भाइ, खानु अचार।
अब चिकन थुक्पा चाहिँ काम छैन।
मैले खानु नसक्ने रहेछ खुट्टाको अचार।
थुक्पा चाहिँ मिठो लाग्यो।
ए
त्यो मुखमा हाल्ने बित्तिकै कस्तो न्याक्क पारिदिने
यहाँ खोर्सानी पनि छ है, तपाईँहरू खोर्सानी चाहिँ फ्रीमा खान सक्नुहुन्छ आएर।
बोसो खुट्टाको बोसो त्यही त।
टमाटरको अचार चाहिँ मिठो रहेछ।
मिठो छ?
फिलिङ्गे अचार अनि
टमाटरको अचारसँग हो त चाम्रे
अँ
टिमुर रहेछ, टिमुर फिलिङ्गे।
खाने त।
ममताले के भन्छ, के के पिलिङ्गेको अचार?
फिलिङ्गेको अचारमा टिमुर पनि रहेछ क्या।
तिमी यहाँ मबाट नबस, यहाँ मलाई गाह्रो भयो, यहाँ बस त।
अँ
गाह्रो भयो, पानीको बोतल छैन।
पानी मगाइदिनु भाइ, मगा त एउटा पानी।
माया बस बस, तिमी उता नजाऊ। नानी मोमोको माया गर्नुपर्छ ल।
Wait wait wait,
मोमोको माया गर्नु है।
हस् भनिदिनुहोस्।
रोस्ट कस्तो रह? रोस्ट केएफसी जस्तै हो?
अँ केएफसी जस्तो क्रन्ची रहेछ। खाना।
केन्टकी फ्राइड चिकन खाँदैछु।
फुपू खाइसिँदैछ नि त।
हजुर उयो सानो ए चिकन खाएछौ?
ल बसेर खाने ल।
मिठो छ, क्रन्ची छ।
ल बस्नु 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 बस्नु।
ल चाहिँ सानो
ल दामी फेरि आयो नैसाको।
चिसो पानी बाहिर नर्मल पानी
चिसो भाउजू
अहिले कस्तो थियो? नर्मल।
नर्मल भन्नु।
नखाने नखाने भयो भयो। ज्वाइँको भात ल्याउँछ है।
नो नो नो, कहाँ त्यहाँ ममता छिटै, तिम्रो भाग अझै बाँकी छ।
अबे दाइ भयो भएन, अगाडि सक्दिनँ म। फ्यान त
आउँदैन फ्यान त्यस साह्रो। यो चाहिँ के हो?
सानोलाई भुलाइदिएँ मैले।
ए अचार? यो चाहिँ के हो?
अचार राम्रो
के को अचार? टमाटर। ए के छ हौ यहाँ चाहिँ भदैनी, हाम्रो भदैनी है।
मिठो छ।
फेरि आउनु देखाउनु सुरु भइसक्यो।
अबि बिरालोलाई दिँदैछ बहिनी।
ए बिरालो सक्दैछ।
मिठो है समग्रमा।
मिठो छ, मिठोलाई मिठै भनिदियो। अन्त फालुङमा त खोइ के दिएको दिएको मिठो छैन भनिदिएँ। फेमसै भयो टिकटकमा नि। मिठोलाई मिठै भन्छु, यो त मिठो छ।
पानी ल्याइदिनुहोस् न।
पानी नर्मल वाटर।
यो स्ट्र सकेर पनि फ्रुट पन्चको स्ट्र निकालेर अब यसरी
फुपा र भदैनीको पालो पुरै यहाँ फ्रुट पन्चको फ्रुट्स खाँदै हुनुहुन्छ सागर सरले। भदैनी उता हेर्दैछ।
हिजोको कुरो हिजो खाँदा त मिल्थ्यो, हिजोको कुरो हिजो खाँदा मिल्थ्यो।
याम याम
बिहान आएको दाँत दुखेर फ्रिजमा राखेको त खाएको त
नखाने खानु।
तताएर खानु।
दाँत दुखेर डरमा।
मिठो छ सागर सर?
आमामामा, त्यो नतताएर खाँदा त अनि पेटमा
फ्रुट्स मिठो हुँदैन त।
हो,
ढुङ्गै चपाएको जस्तो हुन्छ त नि।
अहिले आज अलिकति खाइहाल्छ आज टुक्रालाई।
अब सबै यसको उयोहरू चाहिँ लिइसकेर चाहिँ
खानुहोस् खानु, खानुपर्छ नि त्यो पनि।
भात पनि खायो, त्यो पनि खाएको, त्यो पनि खाएको।
किन फाल्नु?
सबजना खानुमा बिजी हुनुहुन्छ। यता अगाउनु भरे म
ममता केही नखाइकन अब के खायो?
अहिले अघि चटपटे खाएको नि त। सागो चाहिँ कस्तो छ चाम्रे?
पहेँलो छ। कस्तो स्वाद छ चाहिँ भनेको होला।
पहेँलो छ, मिठो छ कि छैन? स्वाद कस्तो छ?
ए
मैले पकाएको जस्तो छ?
हजुर,
हजुर हजुर खाँदैछु।
स्वाद
मिठो छ सागो सर?
राम्रो छ नि, रोस्टेड आलुमा स्वाद एकदम मिठो।
मिठै छ। ए उ यहाँ भदैनीले माम खाने भयो भन्दैछ। हजुर सानो, हजुर सानो।
निकाल्नु
पिज्जा पनि आयो। पिज्जा त नि सत्यनाश छ त हौ पिज्जाको त नि गाइस। हेर त भाइ,
डढेकै भए त किन ल्याइदिनु भएको त?
हेर त भाइ,
हुन्छ होला भात चाहिँ त्यो त्यस्तो साह्रो।
पिज्जा खाने भनेको चिकन पिज्जा यो डढाएर ल्याइदिएको छ। अब कस्तो पो हुने हो यो, फेरि टेन्सन भयो गाइस। डढेको पिज्जा पनि खान्छ कसैले? पैसा तिर्दिनँ म त्यसमा।
ठिकै छ।
पिज्जा खानु नखान्छु म त।
नरम चाहिँ छैन, अलिक कडा चाहिँ भयो।
अनि डढेको त के हो त, नखानु।
दिपेश आज यो डढेको यो पुरै तल सबै डढिरहेको
मुनिको उयो भएको छ क्या, मुनिको त्यो बेस नै उयो भएर चाहिँ ओभरफ्लो भएर क्या, डह्रो भएर क्या।
त्यो चिजै डढिरहेछ नि। यो अघि बनाएको क्या भाउजू, उनीहरूले बिर्स्यो, ओभनमै छोडिदियो।
बरु क्यान्सलै गरिदिनु भन्दा नि हुन्छ, के गर्नु?
अँ त्यही त, अर्को मगाउनु हुन्छ।
छैन बहिनी भन्नु, अरू केही खाने हेर्नु न।
ममता के भयो तिमी त? ए
हजुर
लगिहाल्नु।
त्यहाँ चाहिँ के खेलेको हौ तिमीले?
I hello भनिदेऊ न।
ए ह्याप्पी न्यु इयर है सबैलाई।
thank you.
अनि यो चाहिँ पानी सक्यो के अरे किवी, स्मुदी किवी सकेर।
अब मेरो स्मुदी सक्यो अनि पानी खाने यो स्ट्रले गर्दा सजिलो लाग्यो, पानी पनि खाँदैछु।
त्यो पानी तानिदेऊ न।
ए यो त एकदम गुड आइडिया हो नि हौ,
चिसो होइन त,
गुड आइडिया हो।
पानी खानु सजिलो हुन्छ नि त, थोरै थोरै गरेर खाइराखिन्छ पानी। अब बोतलमा घटघट खानुभन्दा यसरी खाँदा चाहिँ एकदम खाइराखिन्छ क्या। पानी त मैले खानै पर्छ फेरि।
Oh my god, there is something.
हाम्रो पिज्जा पनि आइसक्यो। अब चाहिँ पिज्जा खानुहोस् न हौ। पिज्जा त के हो, उयो नै छैन त, राउनै छैन त पिज्जा। हा भाउजू, स्मलकोमा स्मल पिज्जा है त्यहाँ।
आम्मामा के हो यो त?
सानो पिज्जा खान आऊ।
भाउजू त्यस्तो गर्दैछ है।
पिज्जाको यहाँ हत्या भइसकेको छ। हत्या गर्ने यता ममता साली र यता अर्को साली।
पिज्जाको यहाँ हत्या भरि टाउको मात्रै आएर रहेछ, मुनिको के छ थाहा छैन बेसहरू। यो खाले पिज्जा त खानै पर्यो मैले, डर लाग्दछ पिज्जा खुवाइ। यो के हो आमामामा, मसरुम जस्तो छ, मुनिको छैन माथि मात्रै जिउ मात्रै।
चिज मात्रै आएको छ नि तपाईँले।
ठिकै छ, खाइदियो ल।
कस्तो छ पिज्जा चाहिँ?
बनाइस् भन्दा बनाइस्, चाम्रे पकाउने र पिज्जा त कहाँ पकाउनु आउँछ र।
अनि यो हाल्यो भने त फेरि गयो, फेरि जान्छ त फेरि।
त्यस्तो भन्नु हुँदैन।
के अरे यो रेस्टुरेन्टको नाम के थियो अरे? के लिङ्गाबारी?
लिङ्गाबारी।
म त ठेङ्गाबारी आउँछ क्या।
ठाउँको नाम क्या प्रायः त्यही हुन्छ।
मैले खाइसकेँ पिज्जा।
त्यहाँ हाम्रो पानबारी ग्रुपहरूले प्रायः जसो ठेङ्गाबारी ठेङ्गाबारी युज गरिरहेको हुन्छ नि त यो ठाउँ ठेङ्गाबारी।
ममता कस्तो छ पिज्जा? ठिकै। त्यता हाम्रो भदैनीले चाहिँ पिज्जा पकाएर उस्तै छ, पिज्जै पाकिसक्यो सबै।
त्यहाँ कस्तो भएर मजा आइरहेछ है।
बुढा आफ्नै मनाउँछ, हामी आफ्नो
फेरि एकचोटि भन्नु,
रिया लाग्छ
मनाउने।
फेरि एकचोटि भनिदिनु।
नि, रिया लाग्छ।
बुढाको बर्थडे त मनाउँदैन हामी, हामी हाम्रो बर्थडे मनाउने, हाम्रो ट्रिट दिने। अब हस्बेन्डको हस्बेन्डले दिनुहुन्छ।
कि चाहिँ होइन, कि चाहिँ खाऊ है भनेर आउनु पर्यो अनि मनाउने।
त्यो त झर्नु पऱ्यो ट्याङ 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 होइन, उसमा आउनु पऱ्यो आवाज टिङ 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 मोबाइलमा, अनि मात्रै हुन्छ।
नत्र चाहिँ मनाइँदैन है। ल हामी चाहिँ अब लिङ्गाबारीमा पुरै खाइसकेर हिँड्नु लागेको।
पुरै चाहिँ सकिएन, अझै छ थुप्रो त्यहाँ भित्र।
हामीले मगाएको चाहिँ खाइसक्यौँ, ठिकै मिठै लाग्यो यहाँको खानेकुरा चाहिँ। अस्ति भालु टिकेमा भन्दा चाहिँ यहाँ मलाई अलिक मिठै लाग्यो। भएको कुरा गर्दाखेरि चाहिँ यहाँ चाहिँ अति नै धेरै
तिम्रो खालि कहिले आम कहिले आम भन्दैछ, सपना पुरा भयो नि त।
सपना मेरो फर्स्ट टाइम हो, मिठै लाग्यो मलाई खानेकुरा, अरूले भनेको जस्तै लाग्यो। चटपटो छ, तपाईँहरू पनि एकचोटि आउनु होला, राम्रो छ।
एम्बियन्सको पनि कुरा गर्नु।
ल हजुरहरूलाई पनि धन्यवाद।
एम्बियन्स पनि एकदम के भन्छ यसलाई, राम्रो राम्रो।
धन्यवाद। आजको यो नयाँ वर्षको उपलक्ष्यमा ज्वाइँले हामीलाई होइन फ्यामिली ट्रिप दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन।
नयाँ वर्ष।
फेरि पनि यसरी जमघट होस् होइन, सबैजना बसेर खान पाउँ।
ल यो भ्लग चाहिँ अब यहीँ इन्ड गरौँ होला। ल भाउजू केही छ नयाँ वर्षको?
अनि यो ट्रिटको लागि चाहिँ धेरै धेरै धन्यवाद हाम्रो बहिनी ज्वाइँलाई चाहिँ होइन।
ए
ज्वाइँलाई पनि
त्यो पाए ल thanks for watching,
like comment share view सबै ज्वाइँलाई।
धन्यवाद, thanks for watching. ल।